2 3, अरे 1 2 3।
2 3। ए
मैले चाहिँ त्यता
क्वेसन उठाउँदैछ है गाइस।
ताप्लेजुङ तेह्रथुम र जापान एउटा रोज्ने र किन मनपर्छ भन्ने अरे।
हजुरलाई मेरो सबैभन्दा मनपर्ने हेबिट के हो?
अगाडि कोही केटासँग प्रेम थियो,
हजुरले मलाई कसैबाट चिन्नु भएको हो कि कुनै सोसल मिडियाबाट चिन्नु भएको हो?
धान नाच्दा ल पर्यो अरे।
तपाईँ र मेरो फर्स्ट भेट भएको दिन हजुरको मनमा म प्रति कस्तो फिल गर्नुभयो?
Hello everyone, चस्मा खोइ।
Hello everyone. यतिकै यहाँ भात खाउँ खाउँ लागिसक्यो, यतिकै यहाँ भात खाउँ खाउँ लागिसक्यो। Hello everyone,
hello everyone, नमस्ते सेवारो, म तेह्रथुमे लिम्बुनीको तर्फबाट हजुर सम्पूर्णलाई
नमस्ते सेवा र म ताप्लेजुङ्गेको तर्फबाट यहाँहरू सम्पूर्णलाई
हाम्रो लिम्बू कपल्स युट्युब च्यानल भ्लगमा हजुरहरू सम्पूर्णलाई स्वागत छ।
भ्लगमा सम्पूर्णलाई स्वागत छ।
अनि हजुरहरूले यो देखिराख्नु भएको होला, यो चाहिँ एउटा मुकबाङ होला भनेर होइन, हजुरले यो खाना परिकारहरू देखेर, तर यो चाहिँ मुकबाङ होइन। के हो यो भनिदिनु पर्यो।
यो चाहिँ हाम्रो बिहानको खाना हो र यो बिहानको खानामा चाहिँ हाम्रो आज चाहिँ स्पेसल के अरे एउटा प्रोग्राम गर्न आँटेका छौँ क्या। ल त्यो चाहिँ के हो भन्नु पऱ्यो क्या।
यो चाहिँ खासमा हाम्रो मुकबाङ यो भ्लग पनि होइन, हामीले हाम्रो फर्स्ट टाइम है यो। हामीले कहिले यस्तो भिडियोहरू अपलोड पनि गरेको छैन हाम्रो च्यानलमा, किनभने हामीले टाइम खासै दिन सकेको छैन। अब चाहिँ हामी टाइम दिनेवालामा छौँ। अनि हाम्रो चाहिँ यो फर्स्ट भिडियो हो। खासमा चाहिँ यो हाम्रो खाना यो मुकबाङ नभएर हाम्रो चाहिँ यसो फ्यामिली बसेर खाना, बिहानको खाना हो। अनि खाना खाँदै एउटा सानो भलाकुसारी गर्ने प्रोग्राम मात्र हो यो चाहिँ। अनि
त्यो अघि मैले स्पेसलको कुरा गर्दै थिएँ क्या, त्यो चाहिँ भन्नु
साँच्ची उहाँले स्पेसल भन्दै हुन्छ। यहाँ स्पेसल कुरो चाहिँ के हो भने यो चाहिँ हामीले म्यारिड गरेको, विवाह होइन, बन्धनमा बाँधेको हामी दुई पुरा भएर तिनमा लागेको छ। अनि यस्तो प्रश्नहरू हामीले कहिले पनि सोधासोध गरेकै छैनौँ है। अनि हामीले फर्स्ट टाइममा क्यामेरा अगाडि नै आएर हजुरहरूसँगै बसेर यो क्वेसन गर्न खोजिरहेको छौँ। अनि यो चाहिँ के हो भने उहाँलाई पनि उहाँले के बनाउनु भएको छ त्यो मलाई थाहा छैन। अनि होइन, मैले बनाएको पनि तपाईँलाई थाहा छैन कि हेर्नुभयो तपाईँले?
थाहा छैन, हेरेको छैन, हेरेको छैन, हेरेको छैन,
के भयो, म अघि खाना बनाउँदा यता हेर्नुभयो कि?
होइन हेरेको छैन कि। यो चाहिँ एकदम फेयर हो होइन। यो चाहिँ एकदम के अरे अब 18+ चाहिँ होइन, यस्तो के अरे ऊ के अरे अक्वर्ड क्वेसनहरू चाहिँ होइन, अक्वर्ड क्वेसन चाहिँ होइन, तर अलिकति गम्भीर क्वेसनहरू चाहिँ हुनसक्छ।
ल फेयर हो, पारिवारिकै हो, सिम्पल।
अब त्यो चाहिँ अब मैले भन्नु नसकेको अनि उसले सोध्नु नसकेको के केहरू हुनसक्छ यसमा, हुन पनि सक्छ नहुन पनि सक्छ।
त्यो चाहिँ हो, तर
तर मेरो क्वेसन उसले देखेको छैन, मैले उसको ऊ के अरे सनमको क्वेसन मैले देखेको छैन।
मेरो क्वेसन चाहिँ एकदम इन्टरटेनमेन्ट छ, त्यो चाहिँ थाहा छैन। तर मैले धेरै बनाएको छ। हाम्रो एउटा तिनवटा तिनवटा मात्र क्वेसन हो, खाना खाँदै यो जम्मा जम्मी 6वटा क्वेसन हो, उहाँको तिनवटा मेरो तिनवटा।
जम्मा 6वटा भनौँ न। ल अब भात सेलिसक्यो, अब खाँदै गरौँ।
अनि यो चाहिँ उहाँको क्वेसन, ल मैले यो यता स्याहारेँ, यो मेरो क्वेसनवाला छ। यो चाहिँ मेरो 1 2 3 भनेर लेख्दैछ, तपाईँले जुनै उठाउँदा पनि ओके छ। तपाईँले चाहिँ 1 2 3 केही लेख्नु भएको रहेछ, ओके। म जुनैबाट भए पनि रेडी गर्न चाहन्छु।
होइन त्यो अब ठिकै छ।
के पहिलो प्रश्न पहिले यो क्वेसनदेखि गर्ने कि खानाबाट गर्ने हो?
होइन खाना खाने, खाना खाँदै
उहाँलाई चाहिँ एकदम भोक लागिरहेछ। यो चाहिँ के हो भने हाम्रो सिम्पल खाना छ। अनि यो रायोको साग, अनि यो चाहिँ यो पोर्क मासु, पोर्कको मासु हो।
मासु अनि अर्को चटनी छ।
अनि यो चाहिँ टमाटरको चटनी छ, देखिरहेको छैन कि टमाटरको चटनी।
यो चाहिँ अब सलाद,
यो चाहिँ सलादहरू छ, टमाटर र काँक्राको सलाद हो।
यो चाहिँ हामीले चाहिँ यो के अरे काँचो टमाटर दुईजना खानु मन पराउँछौँ त, कोहीले चाहिँ मन पर्दैन क्या।
अनि यो एकदमै मलाई चाहिँ मनपर्छ।
होइन कोही कोही हामीलाई त मनपर्छ, अरूले भन्नु।
यो चाहिँ दाल के को हो भने मेरो फेभरेट दाल, यहाँ हरियो दाल क्या, यो नेपालमा मलाई एकदमै याद आउँछ क्या नेपालको दाल, यो हरियो दाल र त्यो मटर, सुकेको मटरको त्यो के अरे चना रहेछ हो, त्यसको दाल हो, मेरो फेभरेट दाल हो, एकदम टेस्टी छ। तपाईँहरूलाई मनपर्छ भने, यो दाल मनपर्छ भने चाहिँ दोङ्कीमा पाउँदो रहेछ। किनभने मलाई अरू ठाउँ चाहिँ मलाई थाहा भएन, यहाँ जापानमा यो चाहिँ प्रायः हामी हलालबाट किन्थ्यौँ, तर यहाँनिर हामी बसेकोमा चाहिँ हलाल नजिक नभएको कारणले गर्दा हामीले चाहिँ यहाँ दोङ्कीमा पाउँदो रहेछ। दोङ्कीमा चाहिँ यो नेपालमा पाउने दाल टाइपको त्यो मुसुरी डोल्ले दाल पनि पाउँछ। आज चाहिँ मैले मुसुरी नभएर हरियो दाल छ, एकदम मिठो, एकदम टेस्टी छ।
तर मिठो छ क्या यो।
किनभने मैले दुईचोटि भयो पकाएँ, उहाँलाई भोक लागिसक्यो।
अब धेरै गफ नगरौँ क्या, अब खाउँ।
चस्मा लगाएरै खानुहुने हो तपाईँले? ल एउटा थम्बनेलको लागि के बनाउनु त भन्नु ल। यो चाहिँ ल के गर्ने हो भने क्वेसन चाहिँ पहिला फर्स्ट एउटा क्वेसन सोधेर पो खाइदिउँ कि ल, रेडी गर्नु भन्नु कि उहाँलाई चाहिँ एकदम भोक लागिसक्यो, तर मैले चाहिँ उहाँ चाहिँ जहिले चम्चीले खानुहुन्छ, किनभने म चाहिँ हातले नै खान्छु, मलाई चाहिँ हातले खानु एकदमै मजा लाग्छ।
यहाँ यो खाउँ न पहिला, हामी खाँदै खानु।
उहाँलाई चाहिँ
होइन त्यो चाहिँ यो के अरे मेरो काम नै अब त्यो हातले एकदम उयो गर्ने छ, अनि त्यो के अरे यसो केमिकलहरू धेरै हुँदैन,
हातले एकदम फोहोरहरू हुन्छ, केमिकलहरू समाउनुहुन्छ र उहाँले चाहिँ कहिले चम्ची, अहिलेसम्म मैले हातले खाएको देखेको छुइनँ, चम्चीले मात्रै खानुहुन्छ। मलाई चाहिँ हातले खानु मन लाग्छ, किनभने मेरो हात चाहिँ सफै छ होइन, छ्या फोहोर चाहिँ नभनिदिनु होला।
त्यस्तो चाहिँ हो क्या। मलाई हातले खानु मनपर्छ, तर
मैले चाहिँ भर्खर धोएर पुरा टक्क साबुन पानीले धोएर, अब हुन त यहाँ ग्लोभ्स लगाएरै खाने थिएँ, तर आज मैले ग्लोभ्स ल्याइनँ, नर्मली यसले खान्छु भनेर।
यहाँ हामी धेरै गफ गऱ्यो क्या यो मान्छे। ए खाउँ, यहाँ मलाई चाहिँ दाल नाल्न दिने।
ल खानु नि त। ल हामीले रेडी गऱ्यौँ है त। दाल चाहिँ लगाइदिउँ, दाल चाहिँ म लगाइदिन्छु तपाईँलाई, कति लगाइदिउँ
ल
एकदम। अनि यो थाल चाहिँ उहाँलाई चाहिँ अझ काँसाको थालमा खानु मन लाग्छ अरे होइन, मलाई पनि मन चाहिँ पर्ने, तर काँसाको थाल चाहिँ छैन। अब अर्को साल चाहिँ गएछ भने के चुज गर्नु र, यहीँ ठोकाइदिनु।
भात
ल ल हामीले लियौँ है, कुरा गर्दै लियौँ। अनि यो क्वेसन पनि सोध्ने। अब क्वेसन चाहिँ म किनभने हात टिस्यु यहाँ छ पुरा पछि गयो नि, मलाई पनि मुखबाट पानी आइहाल्यो। क्वेसन चाहिँ एकदम कस्तो फोहोर चाहिँ यस्तो नराम्रो नि त।
गफ गरे गरे गर्छ मलाई यहाँ खाउँ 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 लागिसक्यो, आउँदैन।
ल खानु न त। ल हामीले चाहिँ खाइयो है।
खाएँ ल।
कस्तो थम्बनेल नबनाउने हो।
यो डाइलग होइन, यो अब भइहाल्छ नि यतिको थम्बनेल भयो यो के अरे स्न्याप गरेर यो डाइलग चाहिँ कसो गरे।
खोइ तपाईँ साह्रै हेर्नुहुन्छ उहाँको, एकदम टेस्टी भयो। कस्तो लाग्यो तपाईँलाई? होइन
तर एउटा कुरा क्या, तपाईँहरू कतिजना AB plus भएको ब्लड ग्रुपहरू हुनुहुन्छ, त्यो AB+ भएको ब्लड ग्रुपले चाहिँ पोर्कको मासु खानु राम्रो हुँदैन। मेरो ब्लड ग्रुप त्यो हो, म मासु धेरै त्यो पोर्कको मासु पचाउँदिनँ क्या, रहे भए पनि आज भिडियोको लागि खाइदिएको। म अब टोइलेट त जानुपर्छ, के गर्ने होइन।
मेरो चाहिँ फेभरेट हो फेरि
म चाहिँ यो मासु चाहिँ सुँगुरको मासु नखाने भनेर पहिल्यै नै उयो गरेको, अब के छोडिहालेको चाहिँ छैन।
टोइलेट चाहिँ। उहाँलाई चाहिँ एकदम फाप्दैन मासुले, सुँगुरको मासुले।
म त्यति चाहिँ सुँगुरको मासु युज गरेको
मैले गर्दा चाहिँ म चाहिँ खानु मन लाग्छ अनि म पकाइहाल्छु, अनि खाएको उहाँलाई पनि फेरि पकाएर देखेपछि चाहिँ खान्न भन्ने नै हुँदैन, खङखङ लाग्छ। उहाँलाई पनि मन नपरेर होइन, मन परेर पनि बाध्यले है तपाईँलाई चाहिँ अलिक गाह्रै बनाउँछ उहाँलाई चाहिँ त्यो। तर आज कतिचोटि जानुहुन्छ त्यो चाहिँ मलाई थाहा छैन, खाएको पनि त्यस्तो कुरा गर्नु हुँदैन।
जानकारी हो नि त हौ, यो यस्तो ब्लड ग्रुपले चाहिँ यो मासु खानु हुँदैन भनेर
होइन तपाईँलाई चाहिँ अलिक नफापेको हो कि भाइ, एउटा भाइको पनि त्यस्तै हो भने उसलाई त के हुँदैन।
होइन। किन हुँदैन, हुन्छ अरे। ल क्वेसन उठाउनु पऱ्यो, कसले पहिला चाङ्गे पाउँ, कसले पहिला गर्ने,
ल यो क्वेसन चाहिँ कसले पहिला भनेर है ल। यसो साथी चाहिँ मेरो पानी थियो पहिला पनि। ल 1 2 3, अरे 1 2 3।
ठोक्नै पर्दैन क्या। 1 2 3 ए
मैले चाहिँ त्यता मैले हो पहिला,
मैले
कसले हो
हार्नेले पहिला कि जित्नेले पहिला?
जित्नेले होला नि अब।
ल उठाउनु पऱ्यो। क्वेसन उठाउँदैछ है गाइस,
ल गाइस मैले चाहिँ क्वेसन उठाएँ ल, यो ठुलैबाट उठाउनु पर्यो के रहेछ हौ। ताप्लेजुङ, तेह्रथुम र जापान एउटा रोज्ने र किन मनपर्छ भन्ने अरे। यस्तो क्वेसन किन मलाई सोध्नु भएको, मैले सिम्पल सोधेको होइन।
सिम्पल त नि हो नि।
यो ताप्लेजुङ, तेह्रथुम र जापान एउटा रोज्ने र किन मनपर्छ? म त तेह्रथुम रोज्छु नि।
किन
तेह्रथुम म जन्मेको हुर्केको मेरो फ्यामिली त्यतै छ, त्यही भएर।
अनि जापान चाहिँ किन आएको?
जापान त मेरो बाध्यता हो, मलाई मनपर्ने भन्ने चाहिँ हो। सबैभन्दा मनपर्ने भनेको त म आफूले आफ्नो जन्मभूमि आफ्नो फ्यामिली कहाँ छ त्यहीँ त मनपर्छ नि।
ल
मेरो चाहिँ यो हो, यो कारण हो। अब जापान चाहिँ बाध्यताले आएको हो होइन, यो रहरले आएको होइन, खासमा चाहिँ यो बाध्यताले हो फ्यामिली।
त्यो उता
ल ओके, ल तपाईँको पालो अब।
ताप्लेजुङ, तेह्रथुम, जापान कुन मनपर्छ भनेको तेह्रथुम मनपर्छ भनेको।
मलाई तेह्रथुम मन पर्यो, त्यसको कारण पनि मैले भने।
ल अब म उठाएँ,
ओके,
म 1 देखि 2 3, ए उसले चाहिँ 1 2 3 बनाएको छ, मैले चाहिँ बनाएको छैन त्यहाँनिर। म
कुन जुनैबाट उठाउनुहुन्छ?
3 देखि उठाउँछु।
ओके
हजुरहरूलाई मेरो सबैभन्दा मनपर्ने हेबिट के हो?
भन्नु पर्यो त।
हेबिटहरू त धेरै छ मनपर्ने होइन।
एउटा सबैभन्दा मनपर्ने, मेरो बिहे भएको 2 देखि 3 वर्ष भयो, कहिले मैले यस्तो प्रश्न पनि गरेको छुइनँ उहाँले पनि मलाई यो तिम्रो बानी मनपर्छ, मलाई यो तिम्रो बानी मन पर्दैन भन्नै भएको छैन।
मनपर्ने, सबैभन्दा मनपर्ने चाहिँ
त्यही भएर मैले यो क्वेसन राखेको।
उसको सबैभन्दा मन पर्ने भनेको चाहिँ उसले चाहिँ एउटा कुरोमा जिद्दी गर्दै गर्दैन क्या। अँ भनेपछि अँ होइन, मैले भनेको पनि अँ, एकदम मनपर्ने क्या। उसले जिद्दी गर्दै गर्दैन। जस्तै अब कुनै कुनै अब साथीभाइ महिला के अरे भाइहरू के अरे साथीभाइ अब महिला के अरे पुरुष नै भनौँ न, जिद्दी गर्छ नि त मान्छेहरू। यो भनेपछि यो अब होइन के अरे जस्तै अब केटाकेटी नै भनौँ न, एउटा मोबाइल चाहिन्छ भनेपछि चाहिन्छ चाहिन्छ नि त होइन। अब त्यो के अरे मेरो बुढीकोमा चाहिँ त्यो छैन क्या, जिद्दी भन्ने छ नै छैन, साँच्ची हो।
साँच्चै त्यो मन परेको है तपाईँलाई? धन्यवाद तपाईँलाई।
एकदम मनपर्ने। अब अरू मनपर्ने पनि धेरै छ नि त, अरू पनि एक दुईवटा भनौँ। के अरे सपिङ गर्दाखेरि नकिनौँ न भन्दाखेरि ऊ किन्दैन।
त्यहाँ दुखी हुन्छु कि म खुसी हुन्छु नकिन्दा पनि ओके भनेर?
त्यस्तो दुःखी भएको जस्तो त लाग्दैन कि भित्रभित्र मनमा अब दुःखी भएको हुन्छ कि कुरो थाहा छैन।
छैन छैन त्यस्तो,
तर त्यो त जिद्दी नगर्नेमै परिहाल्यो नि, अघि नै भनिहालेँ।
किनभने मैले यो प्रश्न तपाईँलाई गर्ने थिइनँ, किनभने अहिलेसम्म बिहे भएको हामी सम्बन्धमा बाँधिएको 2 पुरा भएर 3मा लागेको छ, अनि कहिले पनि यस्तो कुराहरू उहाँलाई प्रश्न मैले गरेको छुइनँ।
अब जिद्दी त हरेक कुरामा हुन्छ नि। जस्तै अब के अरे एउटा मोबाइल के अरे मोबाइलमा एउटा मेसेज पायो भने यो तेरो यो गर्लफ्रेन्ड कि गर्लफ्रेन्ड, यो तेरो बुढी कि बुढी, त्यस्तो खालको उसको जिद्दी नै छैन क्या, छ नै छैन।
म त्यही भएर म तपाईँलाई एकदम विश्वास गर्छु, तपाईँले पनि मलाई विश्वास गर्नुहुन्छ। मलाई चाहिँ यति चाहिँ लाग्छ है, मैले चाहिँ यति चाहिँ सोचेको छु, एकअर्कामा विश्वास चाहिँ छ हाम्रो।
त्यो छ नै छैन क्या हाम्रो।
त्यही भएर मैले त्यो क्वेसन गरेको हो।
अब तेह्रथुम चाहिँ ऊ जन्मेको ठाउँ अरे। अनि
त्यसमा चाहिँ मलाई अब जापान ताप्लेजुङ भयो के भयो भने म चाहिँ एकदम जन्मेको हुर्केको मेरो बाल्यपन त्यहीँ छ, हरेक कुरा मेरो छुटेकोहरू त्यही छ, मेरो फ्यामिली त्यहीँ छ नि त। सबैभन्दा ठुलो कुरा मेरो फ्यामिली पनि त्यहीँ हुनुहुन्छ जन्मदिने। हुन त मेरो ताप्लेजुङमा पनि मेरो फ्यामिली, उहाँको फ्यामिली मेरो फ्यामिली नै हो, तर बचपनमा
मैले एक्सपेक्ट गरेँ चाहिँ के भन्छ होला भनेर सोचेको चाहिँ जापान भन्छ होला भनेर सोचेको थिएँ क्या। अनि किन भन्दाखेरि अब यहाँनिर जापानमा के अरे काम गर्दैछौँ, कमाउँछौँ अनि बस्छौँ खान्छौँ नि त, त्यो होला भनेर सोचेको थिएँ।
यसो
र उनले मेरो एक्सपेक्ट भन्दा अब भन्दा अर्कै भन्यो क्या, तेह्रथुम भन्यो।
यस्तो भयो होइन, त्यो जन्मेको हुर्केको ठाउँ भएर यस्तो हो नि त। यो बाध्यताले हामी विदेशिनु भनेपछि बाध्यता, अब ल केही दिनको लागि यसो आउनु भन्ने त त्यो अब सबैभन्दा घुम्न मनपर्ने ठाउँ कुन हो भन्दा चाहिँ ए भन्थ्यो। अब तपाईँले तिनवटामा
अनि पछि अनि यहीँ यहाँको नागरिकता लिएर बस्यौँ भने चाहिँ
अनि अझै पनि मलाई यहीँको नागरिकता लिएर बस्यो भने पनि मलाई मेरै ठाउँ प्यारो लाग्छ, मेरै नेपाल प्यारो लाग्छ।
राइट।
किनभने म बचपनमा अब तेह्रथुम चाहिँ किन रोजेँ भने हुन त मेरो फ्यामिली ताप्लेजुङमा पनि हो, यहाँ पनि हुनुहुन्छ, ताप्लेजुङमा पनि हुनुहुन्छ। किनभने ताप्लेजुङको अब यस्तो हो नि त, मैले बाल्यपन कहाँ मैले बिताएको थिएँ होइन, बाल्यपनहरू त आफूलाई मेमोरी हुने हो नि त होइन, सबै हो। त्यही भएर त्यो भएको कारणले चाहिँ हो। त्यस मेरो खाँदैछु, मेरो फ्यामिली, उहाँको फ्यामिली मेरै फ्यामिली हो, मेरो फ्यामिली पनि हजुरकै फ्यामिली हो होइन।
सलाद नखाएको? यस,
अनि
टमाटरको सलाद।
हामी चाहिँ खाँदै खाँदै हजुरसँग आज भलाकुसारी पनि गरिरहेको छौँ। यदि तपाईँहरूलाई पनि अब केही यस्तो क्वेसन सोध्नुभयो भने त्यही मेसेजमा केही कमेन्टमा गर्नुभयो भने त्यही अनुसार पनि कमेन्टमा केही त्यस्तो गर्नुभयो भने पनि सोध्नुभयो भने हामीले त्यही अनुसार भिडियो पनि बनाउन सक्छौँ, गर्नेछौँ, प्रयास गर्छौँ।
म्यासेजमा होइन, कमेन्टमा।
अनि ए साँच्ची यो हाम्रो है यो लिम्बू कपल्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला, अनि कमेन्ट गरिदिनु, लाइक गरिदिनु, सेयर पनि गरिदिनु,
अनि हामी
अनि त्यो बेल घन्टी पनि टङ गरेर पनि बजाइदिनु होस्।
यस्तो यस्तो भिडियोहरू हामी ल्याउनेछौँ। अनि हामीले चाहिँ कस्तो खालको भिडियोहरू बनाउनु पर्छ, अब जापानमा कसरी जीवनयापन भइरहेको छ त्यो कुराहरू पनि चाहनुहुन्छ भने हामी ल्याउँछौँ।
अब चाहिँ यो पहिलो थाहा छैन जाल हजुरलाई
यो अब नेक्स्ट मुभ कि एकछिन
गर्ने हो फेरि क्वेसन।
ल
अब कसको पालो, मेरै पालो होला है। ल अब सानो अघि ठुलोबाट उठाइदियो, अब सानोबाट मैले हेरेँ ल फेरि।
ल
तपाईँले त अलिक गम्भीर टाइपको पो दिनुपर्छ नि त, म त रोमान्टिक खालको दिएको थिएँ नि त। बिहे अगाडि को हो केटा, ए को ए सरी, बिहे अगाडि कोही केटासँग प्रेम थियो?
खै हो
थियो थियो मेरो
थियो भन्छ त,
थियो। किनभने अब
मलाई थाहा थिएन है। ल यो
तपाईँले यस्तो क्वेसन पनि गर्नुभएको थिएन, किनभने सायद तपाईँको पनि हुनसक्छ।
थाहा थियो क्या, थाहा थियो, तर ढाँट्नु हुँदैन क्या, थाहा भएर त बिहे गरेको अरे।
उहाँलाई थाहा थियो, मैले भनेको थिएन। हो, थाहा भई बिहे गर्नुभएको होइन, कसको हुँदैन, हुन्छ नि। अब त्यो उमेरै एकदम राम्रो फुलमा सबै भमरा आउँछ भन्ने थाहा छैन, त्यस्तै हो त्यो चाहिँ।
कोसँग थियो
जस्तै अब त्यो उमेरमा एउटा फुल पनि, त्यो नराम्रो फुल पनि भर्खर टक्क फुल
के बोले भाइ? के बोले? के बोले?
फुल्दा कस्तो राम्रो हुन्छ, ओइलिँदै जाँदा नराम्रो हुन्छ नि, त्यस्तै हो त्यो उमेरमा थियो। अब त्यो त खुलाउन कहाँ मिल्छ त, यो सोसियल मिडियामा खुलाउन त मिल्दैन, तर पनि थियो। तर जब तपाईँलाई भेटेँ होइन, अब केही कारणले गर्दा बस उहाँसँग जस्ट भनौँ न अब छुट्यो भन्ने खालको भयो।
आजको
अनि लास्टमा तपाईँसँग भेट भयो, सबै कुरा बोलेँ, अनि भुलिसकेँ, मैले भुलिसकेँ।
जनता जान्न चाहन्छन्, भन्नुहोस् तपाईँको कतिजनासँग प्रेम थियो?
कतिजनामा पर्दैन, कतिजना चाहिँ थिएन, थियो भन्नेमा चाहिँ पर्छु म।
अब मेरो पालो,
तपाईँको पालो
नेक्स्ट मुभ अन।
जुनै अब 1 र 2 छ जुनै।
एक
ओके,
चस्मा लगाउँथ्यो।
मलाई चाहिँ लाज लाग्छ अरे, त्यही भएर आँखा हेर्नु सक्नुहुन्न अरे।
ओहो, हजुरले मलाई कसैबाट चिन्नु भएको हो कि कुनै सोसियल मिडियाबाट चिन्नु भएको हो?
यो चाहिँ जस्तो मलाई फर्स्ट क्या, अब तपाईँको म को दुईजनामा हुन्छ नि त, चिन्जना।
ए यो चाहिँ फर्स्ट
अब कतिको टिकटकबाट भएको छ अहिले, कतिको फेसबुकबाट, इन्स्टाबाट, हरेकबाट भेटै नभए एकैचोटि सोसियल मिडियाबाट भेट हुन्छ। र कसै चाहिँ आफ्नो मान्छे कसै साथीभाइको मार्फतबाट हुन्छ नि त। तपाईँले चाहिँ मलाई कसरी चिन्नुभयो?
एकछिन है, म गन्छु।
ल
17, 18, 19, 20, 21, 22, 23, 20,
2,000 years later.
8 वर्ष भयो।
चिनेको? आम्मामा, 8 वर्ष भइसकेको छ।
किन भनेर भन्नु न, त्यो आठ अम्ममा नलैजाउँ न।
किन, कसरी कसरी त?
ऊ चाहिँ मिस लिम्बू भेट्दाखेरि 2017मा के अरे देखेको, अब चिन्नु चाहिँ चिनेको थिएन, कहाँ देखेको मात्रै हो क्या। ऊ हाम्रो मिङसारा, नाम त लिनु हुन्थ्यो हुँदैन, मिङसाराहरू सपोर्ट गर्दा
मतलब ए मिल्छ, किनभने आफ्नै गाउँको त्यस्तो नराम्रो के छ र बत्तिस नि।
आफ्नो बत्तिस नि थियो
ए त्यसै गरी मलाई चाहिँ अरू केहीमा फर्स्ट टाइममा
होइन। फेरि मिङसाराले फेरि उसले चिनाएको होइन नि, फेरि उनीहरू भेट्दा चाहिँ अब मिस लिम्बू चाहिँ कस्तो हुन्छ, के अरे कसरी पार्टिसिपेट गर्छ, अब उसले सपोर्ट गर्दा के हुन्छ भनेर चाहिँ अब अलिकति सोधी खोजी भएको हो नि त।
चिनाएको होइन सबै। ल ल उसको पोस्टबाट कसरी भेट्नु हुँदाखेरि चाहिँ त्योभन्दा अगाडि मलाई केहीमा देख्नुभएको थिएन।
अनि
जस्तो म त अलरेडी फ्रेन्ड थिएँ उयो ऊ के अरे मिङसासँग पनि त्यो मिस लिम्बूमा भेट भएको हो नि त। त्यतिखेर पोस्टमा देख्नुभयो, उसको हालेको पोस्टमा देख्नुभएको हो कि जस्तै ल भन्नु।
भन्दैछु क्या म। अनि त्यो हाम्रो एकजना पत्रकार छ नि त, नाम चाहिँ नभनौँ, उसले क्वेसनहरू सोधेको अनि हेरेको होइन,
ए त्यसो भए युट्युबमा होला।
त्यहाँ युट्युबमा हो, युट्युबको त कुरा रहेछ।
ओ
अनि कहाँ कहाँ के अरे अब लाँदो रहेछ नि त ऊ के अरे ट्रेनिङको लागि, त्यो तिनीहरू त्योहरू हेरेँ होइन।
ट्रेनिङ लागि।
अनि त्यस पछाडि के अरे कहाँ कहाँबाट खोजेर फेसबुकमा एड गरेँ। अब एड गरेँ गर्नु चाहिँ, तर बोलाइन क्या, अब मन परेको थियो होइन, बोलाइन होइन, बोलेन बोलेन कति एक वर्ष जति नै त्यतिकै फेसबुकमा एड गरिबसेँ। तर उसको स्टोरी, ए उसको होइन उहाँको क्या, उहाँको स्टोरीहरू पुरा लाइक गर्ने, त्यो फेसबुकमा अरे स्टोरीहरू हाल्छ नि त, अनि पोस्टहरू स्टोरीहरू हाल्छ नि त, त्यहाँ चाहिँ पुरा लाइक गर्ने होइन, अनि रियाक्ट गर्ने क्या, लाइक गर्ने, अब के अरे लभको चिन्हहरू के के।
ए अँ यसरी हो। ए मलाई पोस्टहरू यसो अनि होइन, तपाईँले रिक्वेस्ट पठाउनु भयो कि नहेरी मेरो लुकी लुकी प्रोफाइल हेर्नुभयो?
मेरो।
अब त्यो त नर्मल कुरो नै, प्रोफाइल त हेरिहालिन्छ नि होइन।
त्यतिखेर टिकटक थिएन, फेसबुक चलाएको थियो, फेसबुक इन्स्टाहरू थिएन त्यतिखेर, टिकटक थिएन, थियो र लु मलाई म पनि चलाउँदिनँ थिएँ त्यो बेला टिकटक चाहिँ।
थिएन। टिकटक थियो, म चलाउँदिनँ थिएँ, थियो किन थिएन हौ, थियो क्या, थियो। अनि
म त्यो बेला टिकटक भएको भए टिकटक भएको छैन भन्छ,
थियो क्या 17 18
एकचोटि सर्च गर्नुपर्छ टिकटक। 17को हो त्यो बेला।
ए 17 ए त्यति साह्रो फेमस त थिएन।
थिएन क्या टिकटक भएको भए त चलाएर हामीले त्यहाँबाट पनि विज्ञापन गर्न सकिहाल्थ्यौँ नि, थिएन क्या। अलिक पछाडि मात्रै आएको जस्तो लाग्छ, टिकटक त धेरै पछाडि आएको, 17मा होइन नि है गाइस, मलाई चाहिँ थाहा भएन, अब सर्च गर्नै पर्छ कतिमा हो भनेर लन्च भएको भनेर।
अनि रियाक्ट गर्ने क्या अब पोस्टहरू स्टोरीहरू। अनि त्यस पछाडि एक वर्ष पछाडि कति हो, 19तिर होला बोलेको, हेलो हाई भनेर क्या, अब सेवारो सोल्टिनी भनेर।
17मा भेटेर 19मा मात्रै बोल्नुभयो, 17 18।
म चाहिँ के अरे मान्छेहरूले प्रायः आफैले बोलाउनु चाहिँ एकदम उयो के अरे अड मान्ने, लाज लाग्ने क्या। अनि त्यतिखेर चाहिँ पुरा अनि सेवारो के अरे के पो सोल्टिनी त भनि छैन भनि नै,
सोल्टिनी नै भन्नुभयो तपाईँले, होइन सोल्टिनी भन्नुभयो, सेवारो भन्नुभएको छ।
सनमजी चाहिँ भने होला हौ,
ओ जी चाहिँ भन्नुभयो कि होइन, सोल्टिनी नै भने जस्तो लाग्छ मलाई।
ए कि त्यस यी सोल्टिनी कि त्यस्तै भयो।
त्यसो भने फर्स्ट टाइम तपाईँले मलाई युट्युबमै देख्नुभयो होइन, त्यसो भने उहाँको भतिनी पनि मसँगै पार्टिसिपेट हुनुहुन्थ्यो मिस लिम्बूमा है।
बोलाउनु चाहिँ मैले बोलाएको सेवा।
त्यतिखेर चाहिँ अब उहाँ त अलरेडी फ्रेन्ड हुनुहुन्थ्यो त्यो बेला, अब सपोर्ट कसरी गर्ने भन्दा हेर्दा ओर्दा चाहिँ अब त्यही त हेर्दै जाँदाखेरि चाहिँ युट्युबमा त्यो मेरो एउटा एउटा इन्टरभ्यूहरू अनि एउटा एउटा त्यो के केहरू हेर्दाखेरि चाहिँ उहाँले त्यसरी देख्नुभएको रहेछ, अनि त्यसरी सोधी खोजी गर्नु भएर चाहिँ मलाई एड गर्नुभएको रहेछ होइन।
अनि म्यासेजमा बोलिए सेवा
ल यो त अलिक पछाडि कुरा खुलाउनुपर्छ, यति धेरै खुलाउनु हुँदैन, यसरी चाहिँ भेट भएको भनेर सकियो, खुलाउनु हुँदैन यो।
सक्यो ल ल
कतै अब हजुरहरूले जान्नु चाहनुहुन्छ भने चाहिँ अझै भित्र धेरै उहाँ र मेरो कसरी म्यारिड भएको हो, कसरी भेट भएको भन्ने त कुरा भइगयो, अनि म्यारिड चाहिँ कसरी भयो त्यो तरिकाकोहरू धेरै कुराहरू छ, उहाँ र मेरो कस्तो तरिकाले भयो के भयो भन्नेहरू धेरै छ। तर तपाईँहरूले यदि जान्न चाहनुहुन्छ भने तल कमेन्ट गर्नुभयो भने हामी यो हिसाबले त्यो हजुरहरूको सामु ल्याउन सक्छौँ, कुरा खुलाउन पनि सक्छौँ है।
ल भात पनि सक्नु आँट्यो अब छिटो छिटो गर्नु।
अब मेरो पालो हो। लास्ट रहेछ यो एउटा,
कहाँ यहाँ हुन्छ नि मेरो।
होइन मेरो चाहिँ धान नाच्दा ल पर्यो अरे। उहाँको त यस्तो यस्तो क्वेसन रहेछ है। उहाँको क्वेसन चाहिँ लास्ट क्वेसन चाहिँ धान नाच्दा ल पर्यो भन्नुभएको छ। धान चाहिँ यस्तो भयो त्यो बेला अलिक धान मेरो उमेर मेरो एजलाई चाहिँ धान नाचेर ल पर्ने खालको चाहिँ थिएन, तर धान चाहिँ नाच्यो, एकदम धेरै नाच्यो, किनभने हाम्रो लिम्बूहरूको कल्चरै हो होइन। अब जस म गाउँघरमै जन्मेँ होइन, गाउँघरमै हुर्केँ, त्यही भएर मलाई गाउँघरको कल्चरहरू एकदम मन पनि पर्छ, फलो पनि गर्छु, अझै पनि म फलो गर्छु। किनभने कतिलाई अब धान नाच मनपर्छ मन पर्दैन, मलाई चाहिँ एकदम मनपर्ने। अनि एक त गाउँघरतिर प्रोग्रामहरू विवाह शुभ विवाह त्यस्तै के केहरू हुँदाखेरि पाहुनाहरू आउनुभयो भने एकदम रमाइलो गर्ने मान्छे चाहिँ हो म, एकदम धेरै रमाइलो गर्थेँ। पाहुनाहरूलाई त्यतिकै खाली चाहिँ पठाउँथेँ, धान चाहिँ नाच्थेँ म, नाचेको लप चाहिँ परेन, तर धान नाचेर चाहिँ लप परेको छैन। जब लप पर्ने मान्छेसँग चाहिँ धान चाहिँ नाच्न पाएन। अब यानि कि एक एक्जाम्पल तपाईँ पनि हो, तपाईँ र म त त्यो पनि म पछि खुलाउन चाहन्छु यो कसरी भयो भनेर। ल ल यो चाहिँ यस्तो भयो, मेरो धान नाच्दा चाहिँ लप परेको छैन, तर धान चाहिँ नाच्यो तर लप परेन।
ल अब म अर्को
एउटा अब मेरो लास्ट क्वेसन छ, 2 नम्बर।
2 नम्बर
पहिला 3 1 2 रोज्नुभयो,
चस्मा लगाउनु।
रोमान्टिक छ।
तपाईँ र मेरो फर्स्ट भेट भएको दिन हजुरको मनमा म प्रति कस्तो फिल गर्नुभयो?
पहिलो भेट, त्यो भेट भएको पनि नभन्नु,
म भेट भएको म भन्छु।
ल भन्नुहोस्। अहिलेसम्म हामीले यस्तो क्वेसन भएर पनि कहिले पनि तपाईँले मलाई पहिलो भेटमा कस्तो कस्तो देख्नुभयो र कस्तो लाग्यो भनेर सोधेकै छुइनँ क्या एकअर्कामा। मैले भनिसकेँ नि 3 वर्ष भइसक्यो बिहे भएको, तर यो क्वेसन उहाँले पनि सोध्नुहुन्न, मैले पनि सोधेको छुइनँ।
अब बोलेको बोले गर्छ, मैले भन्नुपर्ने।
यो पनि भन्नु हो नि त, अल्लु भन्नु पर्यो अब त उहाँले।
उहाँ र मेरो चाहिँ फर्स्ट भेट चाहिँ एयरपोर्टमा भएको हो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा।
सबै नखुलाउने भनेको हेर न, पछि पनि राख्नु परेन। भन्नु ल, कस्तो फिल गर्नुभयो?
अनि त्यतिखेर चाहिँ अब सानो त्यो नानी लिएर आएको थियो हाम्रो दिदीको छोरा, अनि फुलको बुकी यत्रो बोकेर आउनु भएको थियो। अनि म चाहिँ के अरे 3 बजीतिर पो झरेको थियो होला, 3 बजी
3-4 बजीतिर झर्नुभयो, 2 बजी 1 बजी झर्ने गर्दो रहेछ।
कतारको ट्रान्जिट भएर झरेको थियो क्या। अनि म चाहिँ फुस्रै भएर झरेको थिएँ, दाँत सातमै नमाजी होइन। म त अस्ति आफैले आफैले गनाउने जस्तो भएको थियो क्या 2 दिन त्यो कोरोनाको टाइममा क्या। अनि निस्केँ, अनि यसो हेरेको मान्छेहरू थिएन थिएन। अनि पर उभिएर तलबाट यसरी बोलायो, यता तल उभिएको छ के जस्तो लाग्यो। अनि टाढादेखि यसो हेरेको होइन, केटीले त यतिको लामो लङ कोट लगाएर उभिरहेको थियो।
यस्तो हाई गर्यो, हाई गर्यो।
अरे कति लामो रहेछ, मभन्दा लामो छ के हो जस्तो लाग्यो। यो चाहिँ भनेको थिइनँ होइन।
हो र, टाढोबाटै त्यस्तो लाग्यो होला होला। तर तपाईँ एकदम लजाउनु भएको थियो, उहाँ यति लजाउनु भएको थियो पहिलो भेटमा होइन। हाम्रो भेटै पहिलो भेट के अरे एयरपोर्टमा भएको थियो। उहाँलाई चाहिँ म रिसिभ गर्न गएको थिएँ दिदीको नानी, सानो नानी लगेर। अनि मैले टाढैबाट आउनुभयो देखि गएँ क्या, पर फुत्तै निस्किने हेरिरहेको थिएँ कतिखेर आउनुहुन्छ भनेर।
अनि त्यो सानो सानो नानी त्यो साहस चाहिँ झन् साह्रो लजाउने, उसको पछाडि पछाडि मात्रै त्यो के अरे गाउँघरमा आमाको लुङ्गी समातेर लुक्ने नानीहरू हुँदैन, त्यस्तो खालको भएको थियो क्या सानो नानी।
सानो थियो मेरो दिदीको छोरा, सानो लगेर गएको थियो साथी।
अनि म पनि कस्तो के अरे ला यतिको लामो पो छ भन्ने भयो होइन। तर भरे यता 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 भन्दै थियो।
पुरै पुरै अग्लो देख्नुभयो टाढोबाटै।
अनि म त ए यसो आएर अनि छेउमा फुल दियो। म त त्यो 2 दिन 3 दिन ननुहाउँदा त गनाउने न गनाउने भएको थिएँ। मान्छे त के नि के छ के को सेन्ट के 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 यस्तो पाउडरको लाग्यो, फर्स्ट छेउमा आएको थियो, यस्तो दामी बास्ना आयो, ला त म त झन् गनाउने भएको थियो कि जस्तो लाग्यो
ए कति हँसाएको, के लगाएर आएको थियो, पाउडर पाउडर भरि गनाएको अरे फेरि।
भएको थियो क्या।
अब हो नि साथी होइन, हुनु चाहिँ
तर फुल चाहिँ थापेँ होइन, तर अङ्कमाल चाहिँ
Ankamal Re.
होइन फुल थाप्नु भयो तर मेरो अनुहारै हेर्नु भएन, उहाँले फेसै हराउनु भएन।
गरिउन क्या, हक त गरिउन नि त।
अनि हक त गरेन, तर होइन एकदम सिम्पल, त्यस्तो हक गर्ने पुरा रोना धोना त्यस्तो भएन हाम्रो, त्यस्तो सोच्नै सोचेन मैले पनि, त्यस्तो भएन पनि। अनि जस्ट
त्यस्तो फिल भएको थियो।
लाज लाग्यो हो तपाईँलाई चाहिँ एकदमै लाज, उहाँलाई चाहिँ एकदमै लाज लाग्यो अरे, एकदम अग्लो, मभन्दा अग्लो रहेछ ला भन्ने खालको भयो अरे।
एक त अग्लो, अनि अर्को चाहिँ अब आफू गनाएको छु कि भन्ने भयो क्या।
उहाँ चाहिँ अब कोरोनाको टाइममा आउनु भएको थियो। अनि ला अब एक दुई दिनै जस्तो भएको थियो। अब त्यही त हो नि, ट्राभल गरिसकेपछि ट्रान्जिट हुँदै गएर आएपछि आफू अलिक फ्रेस भएन भने आफूलाई आफू कम्फर्टेबल हुँदैन। त्यो पनि पहिलोचोटि भेटेको मान्छे, त्यही पनि बिहे गर्नु आउनुभएको फर्स्ट टाइम डाइरेक्ट हाम्रो भेट चाहिँ यसरी। यो चाहिँ ल पछि नै खुलाउन चाहन्छु कसरी भयो भनेर।
आजलाई यति हाम्रो अब सलाद खाउँ, छुटौँ ल, छुटौँ ल,
होइन छुट्ने होइन, यहाँ खाँदैछौँ। ल यति नै हाम्रो चाहिँ अलिक राम्रो खुलाउन पाए नखुलाएको अहिले चाहिँ। यदि तपाईँहरूले पुरै खुला हाम्रो स्टोरी सुन्न चाहनुहुन्छ भने चाहिँ तल कमेन्ट गर्नु होला, हामी त्यही अनुसार भिडियो बनाउनेछौँ।
हालिदिनु भिडियो।
अनि प्लिज हाम्रो यो युट्युब च्यानल चाहिँ, हाम्रो लिम्बू कपल्सको युट्युब च्यानल चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला। हाम्रो भर्खर मेहनत मात्रै गरिरहेछौँ, यो चाहिँ हामीले खासमा पहिला पहिला नै बनाएको, त्यसलाई टाइम दिन नसकेको।
सिँगा नै आयो गई।
अब चाहिँ हामी बिस्तारै टाइम दिनेछौँ। यदि तपाईँहरूले रुचाइदिनु भयो भने त्यही अनुसार हामीलाई पोजिटिभ एनर्जी पनि आउँछ होइन। राम्रो राम्रो कमेन्ट गरिदिनु होला।
भात पनि सक्यो, लु अब एन्ड गरौँ।
खाना पनि सकियो, मेरो त सकेको छैन जस, तर कुरा गर्दा गर्दै खाना पनि कसरी पच्यो थाहा भएन, खाइयो पनि, अनि एकदम टेस्टी पनि भयो।
ल सेवारो सम्पूर्णमा भेट्दै गरौँला, भेटौँ।
ल दावती। तर एउटा कुरा भन्छु ल, उहाँ होइन उहाँ चाहिँ एकदमै सानो बोल्ने मान्छे हो, तर अहिले चाहिँ गर्दै बस्छ।
कहाँनिर सकिसक्यो, अब अर्को भिडियोमा
तर मैले सोचेको थिइनँ तपाईँले यस्तो क्वेसन गर्नुहुन्छ भनेर, तपाईँले यस्तै यस्तै क्वेसन सोध्नुहुन्छ होला जस्तो लागेको थियो उहाँले चाहिँ। तर मैले सोचेको भन्दा एकदम बाहिरकै क्वेसन आयो, ठिकै छ, यो पनि ठिक भयो। तर मेरो क्वेसन चाहिँ त्यही रह्यो।
ल अब इन्ड गरौँ क्या।
ओके छ ल, यो क्वेसन त्यहाँ राखिराख्नु होला, पछि पनि काम लाग्न सक्छ। एक अर्कामा थाहा थिएन हामीले यस्तो है, कहिले हामीले सोध्दैनौँ है, तर म बुढाबुढी सोध्छ होला त कस्तो के भयो, मलाई पहिलो भेटमा कस्तो राम्रो देख्नु हो कि नराम्रो देख्नुभयो र कस्तो सोच्नुभयो हो, त्यस्तो खालको नै भएन है।
आज त्यही भएर मैले यस्तो क्वेसनहरू त मैले गरेको छुइनँ, अब म यो क्वेसन चाहिँ गर्नु पऱ्यो तपाईँलाई भनेर मैले सोचिरहेको थिएँ, गर्न पनि पाएँ, तर राम्रो खुलाउन पाएको छैन। अझै खुलाउनु भयो भने चाहिँ अझै खुल्नेछ। अब अझै पनि, तर म सोच्दिनँ, अब म पनि आफै सोचेर नै क्वेसन गर्नेछौँ अर्को पालि, अनि यसै भिडियोहरू ल्याउनेछौँ। तर हाम्रो चाहिँ एकदम थोरै सब्सक्राइब छ, किनभने हामीले धेरै भिडियोलाई टाइम, यो च्यानललाई टाइम पनि दिन सकेको छैन, अनि यो
कहिले कहिले मात्रै टाइम दिन पाउँछ, त्यति धेरै टाइम दिन पाएको छैन।
पाउँदैन। अनि आज चाहिँ उहाँको पनि छुट्टी, मेरो पनि छुट्टी हो, त्यही भएर मर्निङको खाना सँगसँगै हजुरहरूसँग यो भलाकुसारी गर्दै खाना पनि खाउँ न त भनेर खाइयो पनि, मिठो पनि भयो।
अब चाहिँ हामी कन्टिन्यू गर्छौँ, स्टे ट्युन।
अनि ल लास्टमा चाहिँ एकदमै धेरै धन्यवाद हजुरहरूलाई यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। अनि यसमा चाहिँ कमेन्टहरू पनि गरिदिनु होला, सल्लाह सुझाव पनि दिनु होला। हाम्रो कमी कमजोरी के भएको छ थाहा छैन, हामीलाई खासै राम्रो एडिटहरू पनि आउँदैन होइन, नर्मल एडिट गर्छौँ हामी। अनि यो चाहिँ एकदम ओरिजिनल टाइपको भिडियो हुन्छ।
ल ल ल, सब्सक्राइब होइन, अनि कमेन्ट, अनि तल बेल आइकन ठोक्नु होला। त्यो बेल आइकन ठोक्नु भयो भने चाहिँ हाम्रो भिडियो आएको तपाईँहरूले थाहा पाउनुहुन्छ है। ल
यति भन्दै यसको लागि चाहिँ बिदा लिउँ मलाई।
बिदा, बाई बाई।
ल म चाहिँ अब एकदम सरी, मेरो हात एकदम फोहोर भएको कारणले एकदमै धेरै म चाहिँ यसै गर्छु।
चस्मा लगाएर नै बाई गर्छु गाइस।
एकदमै धेरै धन्यवाद अनि bye bye, bye bye everyone, love you.